काठमाडौँमा जग्गा दलाल र भूमाफियाहरूको चलखेल चर्को छ। उनीहरूले मौका पर्यो भने खोलानाला र मठ मन्दिरको जग्गा समेत झ्वाम पार्न बेर लाउँदैनन्। यस्तै चलखेल र प्रवृत्तिले गर्दा जग्गा सम्बन्धी मुद्दामा हार्नेले जित्ने र जित्नेले हार्ने पनि गरेका छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ बाफलमा रहेको यो 2 रोपनी 2 आना 3 पैसाको जग्गा झन्डै झन्डै चक्रपथसँग जोडिएको छ। धन देखेपछि महादेवको पनि तीन नेत्र भने झैँ हाल करिब 4 करोड पर्ने यो जग्गामा पनि भूमाफियाहरूको आँखा लाग्नु स्वाभाविकै हो। यो जग्गामा पनि यस्तै भएको छ। यो जग्गा आफ्नो हुँदाहुँदै पनि आफूले मुद्दा हारेपछि यी जीवन रत्न सिन्दुरकार विरत बन्धनमा परेका छन्। 2022 सालको नापीमा यो जग्गा नजरमान ताम्राकारको नाममा दर्ता भएको थियो। 2030-31 सालतिर नजरमानको मृत्यु भएपछि उनका सन्तान नभएकोले यो जग्गा नजरमानकी बहिनी दिलशोभा ताम्राकारको नाममा आयो। 2047 सालमा मालपोत कार्यालय काठमाडौँले यो जग्गाको लाल पूर्जा दिलशोभा ताम्राकारलाई दियो। 2049 सालमा यो जग्गा आफ्नो भएको भन्दै एकजना प्रहरी अधिकृतले दाबी गरे। उनले जिल्ला अदालत काठमाडौँमा आफ्नो आमाको पुर्ख्यौली सम्पत्ति भएको भन्दै मुद्दा दायर गरे। 2056 सालमा जिल्ला अदालतले दिलशोभाकै पक्षमा फैसला गर्यो। त्यसपछि दीपक रञ्जित नामका ती प्रहरी अधिकृत पुनरावेदन अदालत पुगे। पुनरावेदन अदालत पाटनले पनि 2058 सालमा दीपक रञ्जितको माग दाबी अनुसारको फैसला सुनाएन। त्यसपछि दीपक रञ्जितले यो जग्गाको निर्णय दर्ता बदर र हक कायम गरी पाऊँ भनी 2058 सालमा पुनरावेदन गरे। सर्वोच्च अदालतले 2063 सालमा जिल्ला अदालत र पुनरावेदन अदालत पाटनको निर्णयलाई बदर गर्दै दीपक रञ्जितको पक्षमा फैसला सुनायो।
यो चाहिँ हाम्रो यो नजरमान ताम्राकारको जग्गा थियो। अनि चाहिँ नजरमान ताम्राकार बितेर चाहिँ यो जग्गा दिलशोभा ताम्राकारको जग्गा थियो। अनि चाहिँ यो दीपक रञ्जित कारज्यूले चाहिँ जनसेवामा इन्सपेक्टर भएको बेला चाहिँ उहाँको जग्गा भनेर हामीले मुद्दा राखेर चाहिँ ल्याउनु भएको थियो। अनि मुद्दा हाल्दा हाल्दा 2063 सालमा चाहिँ जिल्ला अदालतबाट चाहिँ हाम्रो दिलशोभा ताम्राकारको नाममा फैसला सुनाउनु भएको थियो जिल्ला अदालतबाट। अनि त्यहाँबाट आएर पाटनमा पुनर्वादन अदालत पाटन जानुभयो उहाँकोबाट पनि हाम्रै पक्षमा फैसला सुनाउनु भयो। लास्टमा आएर सर्वोच्च जानुभएको बेला चाहिँ दीपक रञ्जित कारजी सर्वोच्च जानुभयो। सर्वोच्च जानुभएको बेला चाहिँ यो बद्री कुमार बस्नेत र गौरी ढकालको इजलासमा पढाएर चाहिँ हाम्रो मुद्दा चाहिँ हराएर ल्याउनु भएको थियो। शम्भु थापाले चाहिँ बहस गर्नुभएको थियो।
मुद्दा गर्दा गर्दै आमा दिलशोभाको मृत्यु भइसकेपछि उनका छोरा जीवन रत्न सिन्दुरकार अहिले पीडित जस्तै बनेका छन्। उनी र उनकी आमालाई अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा विपक्षी ती दीपक रञ्जितले पटक पटक थुनाएको उनले खुलासा गरेका छन्। आफ्नै आमाको मानसिक यातनाकै कारण मृत्यु भएको जीवन दावी गर्छन्।
नेपालमा यहाँ चाहिँ खोइ अब यहाँ पाउँछ भन्छ, खोइ यहाँ पाउँछ कि अन्याय पाउँछ, खोइ अब अन्याय भएकोलाई यहाँ भन्छ, यहाँ भएकोलाई अन्याय भन्छ, हुनेलाई नहुने, नहुनेलाई हुने हुन्छ। खोइ प्रमाणको अनुसारले कामै हुँदैन हजुर। अब के गर्ने, अब हामीलाई त खोइ अब लाल पूर्जाको के मतलब भयो? अब हामीले त सबभन्दा ठुलो चिजै अब लाल पूर्जा भनेर चाहिँ घर जग्गाको हुने भनेको चिजै लाल पूर्जै हो। अब यसरी सर्वोच्च अदालत जस्तो ठाउँबाट चाहिँ हामीलाई यसरी चाहिँ फैसला गरेर चाहिँ तपाईँको जग्गै होइन गरेर निर्णय गरेर अब हामी जाने ठाउँ कहाँ छ? अब हामीले त केही थाहा छैन हजुर। अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ हजुरहरूले यसो हेरेर एकचोटि चाहिँ यहाँको पक्षमा चाहिँ म गइरहेको छु। अब यहाँ पाउँछ कि भनेर म आशमा छु। यसो हुँदा हुँदा मेरो अब यस्तो सेतो ड्रेसमा मेरो आमालाई पनि लगाएर कुटेर बित्नुभयो। आमा पनि मलाई एकदम अन्याय परिरहेछ। अब यो मोटरसाइकलको चाहिँ अब लगाएर यसरी चाहिँ मिडिया सेरियामा यसरी देखाए, यस्तो त्यस्तो देखाए भनेर मलाई चाहिँ यो दीपक रञ्जित कारज्यू र अनि बाबु वीरेन्द्र बाबु श्रेष्ठ आएर चाहिँ यसरी चाहिँ एर्खममा बसिरहेको चिया खाइरहेको बेला चाहिँ उहाँको मोटरसाइकल यो चोरीको मोटरसाइकल हो भनेर चाहिँ लिएर गएर समातेर मेरो मोटरसाइकल चाहिँ डिएसपी कार्यालय हनुमान ढोकामा लगाएको थियो। अनि चाहिँ मैले चाहिँ भाइलाई लिनु पठाएर मोटरसाइकल दिएर ल्याएको थियो। अनि हामी सबै त्यहाँ गएर कुरा गरेर तपाईँले होइन भने होइन भनेर भन्नु, एउटा काज गरेर जानु भनेर चाहिँ मलाई भनेर एउटा मलाई काज गराएर चाहिँ मलाई चाहिँ अनि छोडेर ल्याउनु भएको थियो।
जताकतैबाट पीडित भएपछि अहिले जीवन रत्न किन्तु न चिन्तु बनेका छन्। ठुलालाई चैन र सानालाई ऐन भन्ने उखान त उनले धेरै सुनेका थिए, तर त्यही उखान आफ्नै जीवनमा लागू भएपछि उनी अझै निराश भएका छन्। तर उनले फेरि एकचोटि सर्वोच्च अदालतमा पुनरावलोकनका लागि निवेदन दिएका छन्।
के गर्ने अब यस्तो यहाँ पाउँछ कि हजुर? मलाई त मेरो त सबै सर्वनाशै खत्तम भयो हजुर। मैले 8-9 लाख रुपियाँ पैसा पनि तिर्नु पर्ने थियो। म त खेला खेला मलाई यस्तो भयो हजुर। केही यहाँ पाउँछ कि हजुर? अब मेरो त आमा पनि छैन, जग्गा पनि छैन, पैसा पनि छैन, सबै छैन हजुर। के गर्ने अब, मलाई खट्टमै भयो हजुर। अब के यहाँ पाउँछ कि हजुर, यही हो मेरो भन्ने कुरा, केही छैन हजुर। अब सर्वसाधारणले अब चाहिँ अन्याय भइरहेको छ, यहाँ दिनु यहाँ दिनुहुन्छ कि केही हो हजुर।
यो दोष कसको हो? त्यस घटनाले पैसा भएपछि जे पनि हुने र नभए केही पनि नहुने नयाँ परम्परा त बसाल्ने होइन। त्यसैले यसबारे सम्बन्धित निकायले ध्यान दिएर बेलैमा त्रुटि सच्याउन जरुरी छ। Bureau report, Bhandapur.com।